राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 19 गते सोमबारको दैनिक राशिफल। मेष राशि, नियमित काममा अनुकूलताका साथै दायित्व वृद्धि हुने समय छ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिएला। धार्मिक तथा सामाजिक काममा रुचि जागृत हुने देखिन्छ। विशेष सभा समारोहमा भाग लिने अवसर जुट्नेछ भने मान सम्मान पनि पाइएला। आय आर्जनका नयाँ नयाँ स्रोतहरू थपिने योग छ। मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण रहनेछ। विपरीत लिङ्गीको साथ सहयोग रहनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सोम। ओम सोमाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, मिश्रित फलदायी समय छ। ईर्ष्यालु जनको सक्रियता बढ्ने देखिन्छ। आजको दिन नियमित कर्ममा केन्द्रित रही कार्य व्यवहार गर्नु उचित हुनेछ। परिवारजनमा समझदारी बढ्न सक्छ, सावधान रहनुहोला। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्ने योग रहेकोले चनाखो हुनु जरुरी छ। आफ्नाले नै विश्वासमा पारेर धोका दिने योग रहेकाले विशेष सजगता अपनाउनु उचित हुनेछ। यसका बावजुद केही खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, बौद्धिक तथा सृजनात्मक काममा विशेष सफलता मिल्ने समय छ। केही उतार चढाव आए पनि व्यापार व्यवसायमा राम्रै फाइदा हुने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले केही सताउन सक्छ, सजग रहनुहोला। विद्यार्थी वर्गका लागि समय अनुकूल छ। मिठो भोजन प्राप्त हुनेछ। साथीभाइको सहयोग रहला। रस रागमा आकर्षण बढ्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, चिताएको काम बन्ने समय छ। कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नुका साथै वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका जुर्ला। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। दाम्पत्य सुख बढ्नेछ भने सुख सुविधाका वस्तु बढ्नेछन्। रस रागको भाव पैदा होला। मिठो भोजन प्राप्त हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् शनि। ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, धेरै परिश्रमबाट थोरै लाभ मिल्ने दिन छ। खर्च कम गर्न गरिएको प्रयास सार्थक नहुन सक्छ। नियमित खर्च वृद्धि हुने देखिन्छ। आय आर्जनकै सवालमा पति पत्नी बीच असमझदारी तथा विवाद हुने सम्भावना छ, सजग रहनुहोला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि समाधान भने हुने नै छ। रोकिएका काम पुनः अघि बढ्ला। चुनौतीका बावजुद सामर्थ्य वृद्धि हुनेछ। यात्रा सुखद र उपलब्धिमूलक रहनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, नियमित कार्यमा जाँगर चल्नेछ। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइने समय छ। रोकिएका काम सुरु हुनेछन् भने आय अर्जनका स्रोत बढ्नेछन्। नियमित व्यवसायबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तान पक्षबाट सुख मिल्ने योग छ। यात्रागत कार्यमा साथीभाइको साथ सहयोग प्राप्त हुनेछ। कार्यगति बढ्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि मिश्रित फलदायी समय छ। आय अर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले केही सताउन सक्छ। खानपानमा विशेष ख्याल राख्नु हितकर हुनेछ। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्ने योग रहेकोले सतर्क र संयम भई उद्देश्य प्राप्तिमा लागि पर्नु उचित होला। मिठो भोजन प्राप्त हुनेछ। आमोद प्रमोदको भाव जागृत होला। यात्रा सुखद रहनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि चुनौतीहरू पन्साउँदै रोकिएका काम पूरा गर्न सकिने समय छ। कुटुम्बको विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसाय विस्तार हुने योग छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने देखिन्छ। धैर्यले काम लिने प्रयास गर्नुहोला। कृषि कर्म र चौपाईबाट पनि राम्रै लाभ होला। आरोग्य बल बढ्नेछ। रस रागको कार्यक्रममा आकर्षण रहनेछ। आजको शुभ अङ्क 1, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि आजको दिन बोली र व्यक्तित्वको प्रभाव वृद्धि हुनाले कठिन कार्य पनि सहजै बन्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम फेला पर्ने समय छ। योजना र बजेट बनाई कार्य गर्नु बेस होला। आरोग्य बढ्नेछ भने मिठो भोजन प्राप्त हुनेछ। सुख सुविधाका वस्तु खरिदमा केही खर्च बढ्न सक्छ। यात्रागत कार्यमा आंशिक सफलता मिल्ने देखिन्छ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् सुपादेउराली। ओम सुपादेउराली देव्यै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला।
सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन विश्वास गरेकाले धोका दिन सक्छन्, होसियार रहनुहोला। आर्थिक अभावले केही सताए पनि पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिने समय छ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। सभा समारोहमा सहभागी भई सम्मान प्राप्त हुने सम्भावना छ। शत्रुमाथि विजय प्राप्त होला। आजको शुभ अङ्क 8, राशिस्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, अनुकूलता बढ्नुका साथै नियमित कार्यमा जाँगर चल्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइ लेखाइमा पनि सुधार हुने देखिन्छ। उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने योग छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। मित्रजनसँगको जमघटमा मिठो भोजन प्राप्त होला। बौद्धिक र रचनात्मक काममा विशेष सफलता मिल्नेछ। आजको शुभ अङ्क 7, राशिस्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिभरा। ओम पाथिभरा देव्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, केही जोखिम बढे पनि आधा अधुरा काम अघि बढ्ने र विशेष कार्ययोजनाले मूर्त रूप पाउने समय छ। पढाइ लेखाइमा प्रगति र धर्म कर्म एवं समाज सेवामा विशेष लगाव बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त होला। कृषि र पशुपालनबाट विशेष फाइदा मिल्ने देखिन्छ। यात्रा उपलब्धिमूलक हुनुका साथै नियमित कार्यमा उत्साह जागृत होला। सन्तान पक्षबाट सुख मिल्नेछ। प्रेम भाव बढ्नेछ। आजको शुभ अङ्क 3, राशिस्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम ऐं क्लीं सोमाय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई पक्का पनि मिल्नेछ। तपाईलाई हामीसँगै आफ्नो चिना देखाउने मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसेपछि आफ्नो फुर्सदको बेलामा, आफ्नो बिदाको बेलामा हाम्रो फोनमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।